जय मसीह आदरणीय दर्शकवृन्द, परमेश्वर पितालाई महिमा भएको होस्। म डेभी सिलास राई। आज तपाईहरुको माझमा म अनिकालको विषय लिएर आएको छु। अनिकाल संसारको अन्त्य र प्रभुको दोस्रो आगमन हुनु अगाडि धेरै चिन्हहरू देखा पर्ने मध्येमा, लक्षणहरू मध्येमा, हुनुपर्ने घटनाहरू मध्येमा अनिकाल एक हो विशेष। यो अनिकालको विषय लिएर आएको छु। म व्यवस्था 32:24 पद पढेर परमेश्वरको वचनलाई सुरु गर्न चाहन्छु। प्रकाश, परमेश्वरको आत्मिक प्रेरणा यहाँ समक्ष मैले राख्न चाहेको छु। म तिनीहरूको विरुद्धमा नाश गर्ने अनिकाल पठाउने छु। क्षय गर्ने महामारी र भयङ्कर रूढी तिनीहरूको विरुद्धमा जङ्गली जनावरका दारा पठाउनेछु र भुइँमा घस्रने विषालु सर्पहरू पठाउनेछु। अनि 2 इतिहास 7:13 अनुसार चाहिँ सलाहहरू पनि पठाउने कुरा र महामारीहरू है, विभिन्न महामारी, रोग बिमारको महामारी, अनिकालको महामारीहरू पठाउँछु भनेर चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ। अब अनिकाल भन्न साथै त्यसै पनि थाहा भइहाल्छ हामीलाई, भोकमारी हो। यसको परिचय गर्नै पर्दाखेरि भोकमारी, खान नपाउनु, लाउन नपाउनु, अनि खडेरीहरू लाग्यो भने पिउन नपाउनु पानी, खान नपाउनु केही कुरा, अब भोकै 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 अब हिँड्नुपर्ने अवस्थालाई नै एउटा अनिकाल भन्छ। विभिन्न कुराको अनिकालहरू, खानेकुरा, आत्मिक कुरा, भौतिक कुरा, हरेक कुराको अनिकालहरूको कुरा बताइएको छ। पवित्र शास्त्र बाइबलमा आमोसको किताबमा हेऱ्यौँ भनेदेखि अनि परमेश्वरको वचनको पनि अनिकाल लाग्ने कुरा उल्लेख भएको हामी पाउँदछौँ। अनिकाल, गरिबीहरू के, अनि दुर्बलताहरू, यस्ता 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 स्वास्थ्य जीवन नजिउनु पनि स्वास्थ्यको अनिकाल हो। अनि आत्मिक रूपमा है हामी नहुनु पनि, उद्धार मुक्ति अजम्बरी जीवन स्वर्गको राज्य नपाउनु झन् आत्मिक अनिकाल हो। एकदमै डरलाग्दो भोकमारी हो, जसलाई चाहिँ सर्वनाशमा लैजाँदछ। र मैले यहाँ भौतिक अनिकालको कुरा गर्न उपस्थिति भएको छु यहाँहरूको समक्षमा। अनि किन आउँछ त अनिकाल? यो यहाँनिर हामीले हेरिहाल्यौँ, परमेश्वर रिसाउनु भएर अनि यो अनिकाल चाहिँ पठाउनु हुँदो रहेछ। 21 पद, व्यवस्था 32:21 यहाँनिर भन्छ, जो ईश्वर होइन त्यसको कारण तिनीहरूले मलाई डाही तुल्याए। जो ईश्वर होइन त्यसै कारण मलाई यिनीहरूले डाही तुल्याए, परमेश्वरले यहाँनिर भन्नुहुन्छ। अनि म 16देखि नै पढ्न चाहन्छु आदरणीय दर्शकहरू। व्यवस्था 32:16देखि, तिनीहरूले आफ्ना अन्य देवताहरूको कारण उहाँलाई डाही तुल्याए र आफ्ना घृणित मूर्तिहरूद्वारा उहाँलाई रिस उठाए। तिनीहरूले भूतहरूका निम्ति बलि चढाए जो ईश्वर होइनन्। तिनीहरूले नचिनेका देवताहरूलाई, भर्खरै देखा परेका देवताहरूलाई, तिमीहरूका पिता पुर्खाले भक्ति नगरेका देवताहरूलाई, तिमीहरूलाई जन्माउने चट्टानलाई तिमीहरूले त्याग्यौ। तिमीहरूलाई जन्म दिनुहुने परमेश्वरलाई तिमीले बिर्स्यौ। त्यो देखेर परमप्रभुले तिनीहरूलाई तिरस्कार गर्नुभयो, किनभने उहाँका छोराछोरीहरूको कारण उहाँलाई रिस उठ्यो। अब उहाँले भन्नुभयो, म तिनीहरूबाट आफ्नो मुख लुकाउनेछु अनि तिनीहरूको अन्त के हुनेछ म हेर्नेछु, किनकि तिनीहरू उल्टा पुस्ताका हुन्, विश्वासघाती सन्तानहरू हुन्। मानिस जातिलाई आज परमेश्वरले यस्तो प्रकारले चाहिँ आफ्नो कुरा प्रस्तुत गरिराख्नु भएको छ। तिमीले त म सृष्टि गर्ने हो त तिमीहरूलाई बनाउने, जन्म दिनुहुने, सृजना गर्नुहुने, अनि खाना पिनेदेखि लिएर लाउनेदेखि लिएर हरेक कुरा जुटाइदिनु हुने चाहिँ म, तर तिमीले त मलाई त्यागेर त आफैले देवता बनाएर आफैले बनाएको देवता, त्यस्तो निच कुरा तिमीले पुज्न थाल्यौ। आफूले बनाएको देवता हो नि त।
मूर्तिहरू मानिसले बनाएको सुन, चाँदी, फलाम, पितल, माटो विभिन्नको मूर्ति मानिसले बनाएको हो। त्यही मानिसले बनाएको मूर्तिलाई चाहिँ तिमीहरूले पुज्यौ। त्यसले गर्दा म चाहिँ धेरै रिसाएको छु, म साह्रै रिसाएको छु। अनि त्यस कारणले गर्दाखेरि 24 पदमा उहाँले भन्नुभयो, तिनीहरूको विरुद्धमा नाश गर्ने अनिकाल पठाउनेछु, म नाश गर्ने अनिकाल तिनीहरूको बिचमा पठाउनेछु। अनि यो व्यवस्थाको 28मा पनि यसरी 28को 48मा यसरी लेखेको छ, यसकारण है परमेश्वरको सेवा गरेनौ तिमीहरूले, सृष्टिकर्तालाई त यादै गरेनौ। 47देखि तिमीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु आफ्नो परमेश्वरको सेवा त गरेनौ, परमेश्वरलाई त तिमीले घृणा गर्यौ, सृष्टिकर्तालाई तिमीले त्यागिदेऊ, सृष्टिकर्तालाई तिमीले त्यो अन्यथै ठान्यौ, हैन। तर यस कारणले गर्दाखेरि 48मा यसकारण भोक, प्यास, नग्नता र सबै चिजको अभावमा परेर परमप्रभुले तिमीहरूका विरुद्धमा पठाउनुभएका शत्रुहरूको तिमीले सेवा गर्नेछौ। उहाँले तिमीहरूलाई नाश नगरुन्जेलसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनुहुनेछ। नाश नभएसम्म नग्नता, भोक, प्यास, तिर्खाहरू आइलाग्नेछ तिमीहरूलाई भनेर यहाँ भनेको पाउँछौँ। त्यसकारण नम्बर 1 चाहिँ अनिकाल र महामारीहरू किन आउँदो रहेछ भन्दाखेरि यहाँ प्रभु परमेश्वरले प्रश्न पारिदिनु भयो, उहाँ रिसाउनु भएको छ, उहाँ रिसाउनु भएको छ, क्रोधित हुनुभएको छ मानव संसारसँग। त्यसकारण चाहिँ यस्तो अनिकालहरू पठाउँदै हुनुहुन्छ। अब दोस्रो बुँदामा येशू ख्रीष्टको दोस्रो आगमन र संसारको अन्त नजिकिँदै गएपछि अनिकाल हुन्छ भनेर लेखिएको छ। लुकाको किताब 21 अनि 11मा यो कुरा लेखिएको छ। जब संसारको अन्त नजिकिन्छ तब यस्ता कुराहरू हुन्छ भनेर चाहिँ लेखिएको कुरा मैले पढ्न चाहेँ। भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतङ्क हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछ। प्रभु येशूको दोस्रो आगमन, उहाँले मानिसको पुत्रको आगमन हुने दिन नजिकियो पछि देखा पर्ने चिन्हहरू यो बताउनु भयो उहाँ स्वयंले। उहाँले मानव पुत्र भनेर आफूलाई सम्बोधन गर्नुहुन्थ्यो। र मत्तीको किताबमा पनि 14 अध्यायको 7मा पनि यो कुरा उल्लेख भएको हामी पाउँदछौँ। यहाँ आफ्ना जाति, किनभने जाति जातिको विरुद्धमा जाति र राज्य राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। राज्य राज्यको बिचमा उठेर लडाइँ, हानमार काटमार हुने, जाति जातिको विरुद्धमा उठेर जातीय दङ्गा अनि ठुल्ठुला अनिकालहरू, भूकम्प हुनेछ। मेरो आगमन नजिकैपछि, संसारको अन्त नजिकैपछि प्रभु येशू ख्रीष्टले यो कुरा बताउनु भएको छ। त्यसले गर्दा अब यो डरलाग्दो जुन अनिकालहरू आउँछ भनेर प्रभुले भन्नुभएको थियो, योहरू सबको सब पुरा भएको छ, भइरहेको छ, पुरा भइरहेको छ। अनिकाल धेरै पटक आइसकेको छ, अनिकाल धेरैचोटि आइसकेको छ, धेरै किसिमको अनिकालले मान्छेहरूलाई सताइसकेको छ। अनि करोडौँ करोडौँ मान्छेहरूलाई अनिकाल भोकमारीको कारणले उनीहरूले ज्यान गुमाइसकेको अवस्था छ। र तेस्रो बुँदामा पृथ्वीमा पहिलो पटक अनिकाल पृथ्वीमा उत्पत्तिको किताबमा हामी पाउँछौँ 41 अध्यायको 57 पदमा यो कुरा उल्लेख भएको हामी पाउँछौँ। 41 अध्याय 57 पदमा यसरी लेखिएको छ, यसैले सबै देशका मानिसहरू मिश्रमा युसुफ कहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो। पृथ्वीभरि नै भनेपछि अब विश्वमा नै भन्नुपर्छ, विश्वमा नै भन्नुपर्छ।
अनिकाल भएको छ। अन्त भयङ्कर ठुलो अनिकाल भएको थियो। मिश्र देशमा मात्रै फिरौन राजाको शासनकालमा शासन थियो मिश्र देशको राजा, उनको देशमा मात्रै अनि यो अन्नहरू भण्डारण गरिएको पाइन्छ। अनि मिश्र देशभरि नै पनि अन्य ठाउँहरूमा अनिकाल भएको थियो। अचम्मको कुरा छ। यहाँ भन्छ 56 पदमा, जब सारा देशभरि अनिकाल पर्यो तब युसुफले सबै धनसरहरू खोलेर सबै मिश्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिश्रभरि घोर अनिकाल परेको थियो। मिश्रभरि पनि अनिकाल, पृथ्वीभरि नै अनिकाल परेको कुरा यहाँनिर उल्लेख पाउँछौँ। अब यो मिश्र देशमा फराउन राजाको मुख्यमन्त्री युसुफ हो। युसुफको मात्र चाहिँ किन छन् त भन्दाखेरि अनि फराउन राजालाई चाहिँ परमेश्वरले दर्शन दिनुभएको थियो। के दर्शन भने नील नदीबाट चाहिँ मोटा मोटा गाईहरू 7वटा निस्केको दर्शन देखेको थियो। फेरि त्यहीँबाट आएर दुब्लो दुब्लो गाईहरूले मोटा गाई सबै खाएको देखेको थियो। त्यसै गरी गाउँको अनि झरिलो जरिलो बालाहरू देखेका थिए अनि स्याप्रो गाउँको बालाले सबै खाएको देखेको थियो। यो सपनाको अर्थ कसैले खोल्न नसकेको हो, तर जेलखानामा भएको त्यो युसुफले खोल्न सक्यो। अनि जेलखानाबाट निकालेर युसुफले दर्शन खोलिदियो सपनाको अर्थ। अनि त्यसपछि युसुफ नै त्यो देशको मुख्यमन्त्री हुन पुगेको त्यहाँ अवस्था छ। अनि त्यसको अर्थ चाहिँ के थियो त भन्दा 7 वर्ष चाहिँ सकल हुनेछ, अन्न धेरै फल्नेछ महाराजा। अनि त्यसपछि चाहिँ 7 वर्ष चाहिँ भयङ्कर अनिकाल लाग्छ। त्यसकारण 7 वर्षसम्म चाहिँ सहकल भएको बेला, अन्न बलेको बेला ठुलो एकदमै धनसर चारतिर हामीले बनाएर धान अन्नहरू चाहिँ भण्डारण गर्नुपर्छ भनेर भनेको हुनाले अनि फिरौनले चाहिँ मुख्यमन्त्रीको रूपमा बनाएर अनि युसुफले नै राखेको अवस्था थियो प्रियहरू। त्यसकारण युसुफ कहाँ संसारभरिबाट मान्छेहरू चाहिँ अनाज किन्न आएको छ। अब त्यतिखेर कुन प्रकारले आए थाहा छैन, अहिले त विभिन्न साधन छ, त्यति त पैदल हिँडेर आउनुपर्ने हो, बडो डरलाग्दो कुरा थियो। अनि मिश्र देशभरिकै मान्छेहरू पनि त्यहाँ आएको देख्छौँ। यो पहिलो अनिकाल थियो प्रियहरू। भने दोस्रो अनिकाल अनि हामी पहिलो राजाको किताबमा 17 अध्यायमा देख्दछौँ। पहिलो अनिकाल यो पृथ्वीभरि भएको थियो। अनि दोस्रो अनिकाल चाहिँ सामरीमा भएको कुरा हामी उल्लेख पाउँछौँ। अब सामरी लगायत अब 3 वर्ष 6 महिनासम्म पानी नपरेको अवस्था थियो। अनि त्यतिखेर भयङ्कर अनिकाल लागेको कुरा पाउँछौँ। यो चाहिँ एलियाले गर्नुभएको, अगमवक्ता एलियाको पालामा उहाँले गर्नु घोषणामा यो दोस्रो पटकको अनिकाल यहाँ देखा पर्छ, उल्लेख भएको हामी पाउँछौँ। गिलादको तिस्बे एलियाले आहाबलाई भने, आहाब भन्ने राजा, परमप्रभु इस्राएलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न पानी नै पर्नेछ। अब शीत पनि पर्दैन, पानी पनि पर्दैन भनेर चाहिँ यहाँनिर एलियाले भनेको छ। अनि त्यसो भनेपछि हुँदा हुँदै अब पानी पर्न छोड्यो, बर्सात हुनु छोड्यो, हुन छोड्दा छोड्दै नदी नालाहरू सबै है कुवाहरू सुक्दै गएको अवस्था देख्छौँ। अनि त्यहाँदेखि एलियालाई पनि अप्ठ्यारो परेको छ, अरू धेरै मान्छेलाई अप्ठ्यारो परेको छ। एलियालाई परमेश्वरले कागलाई अराउनु भयो भन्छ, कागले रोटीहरू मासुहरू ल्याइदिन थालेको कुरा यहाँ 6 पदमा उल्लेख छ। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु, बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। तर केही समयपछि खोलाको पानी पनि छैन। अब कागले पनि कहाँबाट रोटी मासु ल्याउने, सायद चराचुरुङ्गी पनि मरिसक्यो होला, जनावरहरू पनि कहाँको के को मासु ल्याउने हो, बडो गजबको छ। अनि 14 पदमा आएर सर्पतमा एउटा विधवा कहाँ पठाइएको कुरा हामीले यहाँनिर उल्लेख पाउँछौँ। विधवा, किनभने परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल रित्तिने छैन भन्दै एउटा विधवा कहाँ चाहिँ एलिया अगमवक्ता पुगेको यहाँ पाउँछौँ। विधवाले चाहिँ यसो दाउराहरू बटुल्दै गरेको अवस्थामा अब मलाई रोटी पोलेर ल्याऊ, मलाई रोटी खान देऊ, मलाई भोक लागेको छ भन्दै अनि एलिया अगमवक्ता त्यहाँ पुगेको हुन्छ। विधवाले भनिरहेको हुन्छ, होइन, मेरो छोरा र मलाई खानाका लागि अलिकति पिठो र गरियोमा ढुङ्ग्रोमा अलिकति तेल बाहेक केही छैन मसँग, होइन भने तिमीले बनाऊ, रोटी बनाऊ अनि मलाई ल्याऊ। अब पानी परेर हरियाली उत्पन्न नभएसम्म त्यो तिम्रो सिद्धिने छैन, त्यसो गर्यौ भने भनेको हामी यहाँ पाउँछौँ। साँच्चै नै त्यसपछि के भयो, 15 पदमा त्यो विधवा गएर एलियाले भने चाहिँ गरी, अनि यसैले एलियाको निम्ति र त्यहाँ र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन, ढुङ्ग्रोको तेल पनि रित्तिएन। भन्नुहोस्, 3 वर्ष 6 महिनासम्म पानी परेन। अब अनिकाल के अरे अनिकाल सुरु, अब खोला नाला सबै सुक्यो, कति महिनापछि सायद 1 वर्षपछि होला, उल्लेख छैन, अनि पुगेको सायद 1 1.5 2 वर्ष 2.5 वर्ष जस्तै चाहिँ विधवाको घरमा एलिया बसेको हुनसक्छ होइन। तर उसले परिवारले पनि खायो अनि अगमवक्तालाई पनि खायो, विधवाको आफन्त साथीभाइ पनि कति आए होलान् अनि उनीहरूलाई पनि खाना दिए, तर तेल पनि सकिएन अनि पिठो पनि रित्तिएन। अतिथि सत्कार गर्दाखेरि यस्तै हुन्छ। अतिथि सत्कार गर्दाखेरि कुनै घटी हुने छैन। आमा दिदी बहिनीहरू घरका है याद गर्नुपर्छ, तपाईँहरूको पर पाहुनालाई जब खाना दिनुहुन्छ, पिउन दिनुहुन्छ, गाडी भाडा दिनुहुन्छ नि, रित्तिने छैन तपाईँको भण्डार। यहाँ एलिया पाहुना हुन पुगेको हामी देख्दछौँ, परमेश्वरले नै खटाउनु भएको छ यहाँ। तर यसलाई प्रयोग गरेर कति प्रेरित हौँ अगमवक्ता हौँ भन्नेले चाहिँ फेरि पैसा धुत्ने काम, लुट्ने काम पनि गरिराखेको हामी पाउँछौँ। होसियार हुनुपर्छ। कतिले त करारको पिता बनेर करारको माता, अरे करारको पिता माता त स्वर्गको परमेश्वर, करारको पिता नै हो भने त आफ्नो मण्डलीको पास्टर हो करारको पिता त। तर कसको कसको बच्चाहरूलाई करारको बाउ बनेर, करारको बाउ करारको छोरा बनाएर पनि यसरी यो उखान भनेर एकदम चप्लुसी गरेर चिप्ले कुरा गरेर पैसा असुलेको कुरा पनि हामी कति ठाउँ पाउँछौँ। तर होसियार, यस्तो अवस्थाबाट चाहिँ होसियार हुनुपर्छ। जस्तो सुकै स्थानमा हाम्रो पैसा रुपियाँ धनहरू लगानी गर्नु पनि त्यति ठिक हुन सक्दैन। यसकारण अब तेस्रो पटकको अनिकाल दोस्रो राजा 6 अध्यायमा हामी पाउँछौँ। तेस्रो पटक अनिकाल यहाँनिर देख्छौँ। फेरि एलिसाको पालोमा यहाँ दोस्रो राजा 6 अध्यायको 25 लेखिएको छ, सहरमा घोर अनिकाल पर्यो, घेरा यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। अनि त्यहाँदेखि 7 अध्यायको 1 र 2 मैले पढेँ। यहाँ भनेको छ, एलिसाले भने परमप्रभुको वचन सुन्नुहोस्, परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतका हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरको जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्छ र? पत्याएन क्या। अनि एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नो आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही पनि खान पाउने छैनौ। तिमी भोकले स्याप्रो कसेको चाहिँ हुन्छौ, तिमीले देख्न चाहिँ पाउँछौ, अब तिमीले त्यो खान पाउँदैनौ। त्यसो हो भनेदेखि तिमी कुरा पत्याएर गर्दैनौ भने, परमेश्वरको तर्फबाट बोलेको मेरो अगम वचनलाई चाहिँ तिमी इन्कार गर्छौ भने त्यसो हुनेछ भनेर त्यहाँ भनिदिनु भएको हामी पाउँछौँ। त्यसपछि 7:18 मैले पढेँ, परमेश्वरको जनले राजालाई यसो भनेका थिए, भोलि यसै बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतले परमेश्वरको जनलाई यस्तो भनेका थिए, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्छ र? परमेश्वरको जनले जवाब दिएका थिए, तिमीले त्यो आफ्नो आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही पनि खान पाउने चाहिँ छैनौ। अनि उनलाई ठिक त्यस्तै नै भयो, किनकि मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारिहालेछ। देख्यो बिक्री गर्दै, ढोकामा त्यो बिक्री गर्दै गरेको चाहिँ देख्यो उसले, हतानपत्ता सायद अब किन्नु जाँदै थियो होला हाम्रो जाम, अनि त्यो भिडले आएर खचाखच गरेर चाहिँ कुल्ची मिल्ची पारेर मारिदिइहालेछ। ल हेर्नुहोस् त, अब यहाँ के देख्छौँ भन्दाखेरि परमेश्वरको वचनलाई नपत्याइरहँदा, परमेश्वरको आज्ञालाई अपमान हुन अनाज्ञाकारी भइरहँदाखेरि चाहिँ यो डरलाग्दो खतरा पनि आइलाग्छ भन्ने हामीलाई यहाँ सङ्केत मिल्दछ। प्रियहरू, हामीले परमेश्वरको वचनलाई पत्याएनौँ भने, विश्वास नगर्नु नै नपत्याउनु हो नि, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु नै नपत्यार गरेर हो नि त। जब परमेश्वरको वचनलाई हामी पत्याउँदैनौँ नि, तब यो कुरा हुन आउँछ। परमेश्वरको वचनलाई जब हामी विश्वास गर्दैनौँ, पत्याइँदैनौँ, तब अनि त्यसो हुन आउँछ। किनभने परमेश्वरको वचन जब पत्याउँछौँ भने, जब विश्वास गर्छौँ भने, अनि हामी पालन गर्छौँ, आज्ञाकारी हुन्छौँ, प्रभुसँग डराउन थाल्छौँ। अनि यो अधिकृत डराएन, त्यसले गर्दाखेरि यस्तो अवस्था भोग्नु परेको हामीले देख्दछौँ। अनि त्यसपछि नयाँ नियममा आएर प्रेरित 11:28 एउटा अर्को अनिकाल भएको हामी देख्छौँ। प्रेरितको किताबमा नयाँ नियममा आएर देख्छौँ कि क्लौडियसको पालामा भएको थियो भनेर उल्लेख भएको हामी देख्दछौँ। प्रेरितको 11 अध्याय अनि 28 पदमा यस्तो लेखिएको छ, तिनीहरूमध्ये अगबस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लौडियसका शासनकालमा पर्यो। क्लौडियस नामको शासकको शासनकालमा त्यो अनिकाल भयो। संसारभरि यो अनिकाल भएको घटना हामीले यहाँनिर पाउँदछौँ। र परमेश्वरको वचनहरू जस्तोको तस्तै आज संसारभरि अनि भइराखेको, पुरा भइराखेको, पुरा भइराखेको हामी देख्दछौँ। प्रभुले के भन्नुभएको थियो अनि जे जे भन्नुभएको थियो सबै कुराहरू चाहिँ पुरा हुन आइराखेको हामी देख्दछौँ। त्यसकारण हामी विश्वासीहरूलाई अनि एक किसिमको विशेष गरी सूचना छ कि हामी चाहिँ कसरी तमतयार भइराखेका छौँ त। के प्रभुको आगमन भेट्नलाई हामी तयारी छौँ त? प्रभुको वचनमा साँच्चै नै आज्ञाकारी छौँ के त भन्ने कुरा हामीलाई प्रश्न आइरहँदछ, प्रश्नवाचक चिन्ह छ। यहाँनिर म यहाँहरूलाई अनि अब यो तेस्रो बुँदामा यति हेऱ्यौँ। अनि चौथो बुँदामा 4 नम्बर चौथो कुरा, हालसम्म कति पटक विश्वमा अनिकाल आइसके त र कति मानिसले ज्यान गुमाइसके त भन्ने कुरा अलिकति हामी हेर्नेछौँ। चौथो नम्बर बुँदामा यहाँनिर प्रतिशत देशको जनसङ्ख्याको पर्सेन्ट अथवा तिहाई तोकेकोलाई कसरी हिसाब त्यो छोडेर लाखभन्दा मुनिको हैन, लाखभन्दा मुनिको सङ्ख्यालाई जोड्दाखेरि हालसम्ममा 1,25,96,000 मान्छेले चाहिँ ज्यान गुमाइसकेको पाइन्छ है। त्यस्तै गरिकन सन् 800 देखि लिएर सन् 2011 को बिचमा 1828 पटक ठुला ठुला अनिकाल, महामारीहरू, भोकमारीहरू, रोग बिमारहरू आएको हामी देख्दछौँ, उल्लेख भएको हामी पाउँछौँ।
1828 पटक। त्यस्तै सन् 2000देखि लिएर 2012, 2011देखि 12सम्म मात्रै विश्वमा 41 पटक अनिकाल आइसकेको कुरा उल्लेख भएको हामी पाउँदछौँ। अनि यस्तो प्रकारले चाहिँ ठुला ठुला अनिकाल संसारमा आइसकेको छ र परमेश्वरको वचनमा महामारी, अनिकालको महामारी आउँछ संसारको अन्त्य नजिकैपछि भन्ने वचन वास्तवमा पुरा भइसकेको छ। अनि त्यसले गर्दाखेरि आदरणीय दर्शकवृन्दहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी, छोराछोरीहरू, हामी विश्वासीहरू चाहिँ कुन अवस्थामा छौँ त? त्यो प्रश्नवाचक चिन्ह। आज हामीले नम्बर 1मा अनिकालको विषयलाई नम्बर 1मा परमेश्वर रिसाउनु भएका परिणाम चाहिँ संसारमा अनिकालहरू पठाउनु हुँदो रहेछ भन्ने कुरालाई हेऱ्यौँ। अनि दोस्रोमा येशूको दोस्रो आगमन नजिकिँदै गएपछि अनि अनिकालहरू ठुल्ठुला आउन थाल्छ भन्ने कुरालाई हेऱ्यौँ। तेस्रो नम्बरमा पृथ्वीमा पहिलो पटक अनिकाल संसारभरि भएको कुरालाई हेऱ्यौँ। अनि पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथोमा प्रेरित कालमा पनि अनिकाल भएको कुरा उल्लेख बाइबलमा भएको कुरालाई हेऱ्यौँ। त्यस्तै चौथो बुँदामा चाहिँ हालसम्म कति व्यक्ति मरिसकेर कति पटक अनिकाल आइसक्यो त विश्वमा भन्ने कुरालाई पनि अनि हामीले हेऱ्यौँ। र लास्टमा अन्तमा म यहाँहरूलाई बताउन चाहन्छु कि सन् 1998देखि सन् 2004 भित्रमा मात्र पनि 3.88 करोड मानिसहरूको मृत्यु भएको कुरा विश्व विकिपिडियामा उल्लेख भएको हामी पाउँदछौँ। भन्दै म यो छोटो अनिकालको विषयको वचनलाई यहाँ राखेँ। अवश्य पनि हाम्रो नेपाली मण्डलीहरूलाई यो आवश्यक ठान्नुभयो यहाँले भने हरेक मण्डली यो बुझ्नुपर्छ भन्ने यहाँलाई यदि लाग्यो भने निश्चय पनि लाइक, सेयर, सब्सक्राइब गरेर हजारौँ लाखौँ नेपाली मण्डलीहरूमा पुर्याइदिनुहुन्छ भन्ने आशा विश्वासको साथ अहिलेसम्म यहाँ सहभागी बन्नुभएकोमा हजुरलाई धन्यवाद, यहाँलाई धन्यवाद दिँदै म बिदा हुन चाहेँ। जय मसीह, धन्यवाद। यहाँको दिन शुभ रहोस्।